सबैजनाले यसो फोटो हानिदिनुहोस् त है। आफ्नो सामाजिक सञ्जालमा चाहिँ अस्मिता तामाङको न्यायको लागि पनि आवाज उठाइदिनु होला। भोलि यही घटना चाहिँ हाम्रै दिदीबहिनीहरूलाई, हामीलाई पनि घट्न सक्छ, त्यो भएर सबैले चाहिँ साथ।
अहिले यो चाहिँ हस्पिटलको लापरवाही बन्द गर, पीडितलाई न्याय दे भन्दै अस्मिता तामाङ विकको चाहिँ यो न्यायको लागि अहिले चाहिँ यो बसिरहेको छ होइन। त्यस कारणले धेरै दिनदेखिबाट बसिरहेको, आम हडताल, आम अनसनमा पनि बसेको, तर अहिलेसम्म पनि न्याय किन मिलेन र न्याय नमिलिसकेपछि अब उहाँहरू चाहिँ अब सडक आन्दोलनमा।
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर!
कारवाही गर, कारवाही गर!
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर!
कारवाही गर, कारवाही गर!
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर!
कारवाही गर, कारवाही गर!
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर!
कारवाही गर, कारवाही गर!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
हस्पिटलको लापरवाही बन्द गर!
बन्द गर, बन्द गर!
हस्पिटलको लापरवाही बन्द गर!
बन्द गर, बन्द गर!
हस्पिटलको लापरवाही बन्द गर!
बन्द गर, बन्द गर!
पीडित परिवारलाई न्याय दे!
न्याय दे, न्याय दे!
पीडित परिवारलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
अस्मिता तामाङलाई न्याय दे!
न्याय दे, न्याय दे!
हस्पिटल मान्छे मार्ने ठाउँ होइन। हस्पिटल मान्छे मार्ने ठाउँ होइन। हस्पिटल मान्छे मार्ने ठाउँ होइन। पीडित परिवारलाई न्याय दे! अस्मिता तामाङलाई न्याय दे! अस्मिता तामाङलाई न्याय दे! पीडित परिवारलाई न्याय दे! पीडित परिवारलाई न्याय दे! पीडितको पीडा सुन सरकार! पीडितको पीडा सुन सरकार! अस्मिता तामाङलाई मार्ने डाक्टर मुर्दाबाद! अस्मिता तामाङलाई मार्ने हस्पिटल मुर्दाबाद! के भयो? के भन्ने त अनि? डाक्टरलाई मुर्दाबाद भन्ने त अनि के जिन्दाबाद भनिदिने र? अस्मिता तामाङलाई मार्ने डाक्टर मुर्दाबाद! हस्पिटलको लापरवाही बन्द गर! हस्पिटलको लापरवाही बन्द गर! अस्मिता तामाङलाई मार्ने डाक्टरलाई अविलम्ब कारवाही गर! अस्मिता तामाङलाई मार्ने डाक्टरलाई अविलम्ब कारवाही गर! अस्मिता तामाङलाई न्याय दे! सम्पूर्ण न्यायप्रेमी जनता एक हौँ। सम्पूर्ण न्यायप्रेमी जनता एक हौँ। सम्पूर्ण सामाजिक अभियन्ता एक हौँ। हाम्रो पीडा सुन सरकार! हाम्रो पीडा सुन सरकार! बालेन सरकार सुन सरकार! हाम्रो पीडा सुन सरकार! अस्मिता तामाङलाई न्याय दे! अस्मिता तामाङलाई न्याय दे! अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर! अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर! अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर! अस्मिता तामाङलाई न्याय दे! सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस अस्मिता तामाङको जुन हस्पिटलमा विभत्स तरिकाले विवश तरिकाले हत्या भएको छ। जुन डाक्टरलाई यो संसारले, यो समाजले भगवान मानेर पुजिरहेको हुन्छ, मानिरहेको हुन्छ, उसै डाक्टरको लापरवाहीले गर्दा अस्मिता तामाङको यहाँ मृत्यु भएको छ। आज हामीले विभिन्न घटनाहरू देखेका छौँ। डेलिभरीको क्रममा चाहिँ मृत्यु भएको भए सामान्य हो कि भन्ने हामीलाई लाग्थ्यो, तर स्वच्छ हेल्दी बच्चा जन्माएकी अस्मिता तामाङ आफै पनि स्वस्थ थिइन्, तर 24 घन्टापछि, बच्चा जन्माएको 24 घन्टापछि उनको मृत्यु भएको छ हस्पिटलमा। यस घटनाले हामी सशङ्कित भएको छौँ। एउटा सामान्य तरिकाले डेलिभरी भएर स्वच्छ र चाहिँ हेल्दी आशिका, के अरे, के नाम रे? अस्मिता तामाङको डेथ 24 घन्टापछि कसरी भयो? यो डाक्टरहरूको लापरवाहीका कारण, डाक्टरहरूको र हस्पिटलको सबैभन्दा ठुलो लापरवाहीले गर्दा उनको ज्यान गएको छ। आज अस्मिता तामाङले न्याय पाउनुपर्छ भन्दै उनका परिवार, उनको श्रीमान, उनको परिवारहरू, छोरा छोरी सबै चाहिँ यस सडकमा चाहिँ आज 1 महिना 8 दिनदेखि लगातार धरना बस्दै गर्दा बालेन सरकारले कानमा तेल हालेको छ, आँखामा कालो पट्टी लगाएर सुतिरहेको छ। ओए बालेन सरकार, म तपाईँलाई चेतावनी दिन चाहन्छु, आज अस्मिता तामाङको न्यायको निमित्त निष्पक्ष छानबिन नभएर ती डाक्टरहरूलाई कारवाही हुँदैन भने 1 महिना मात्र होइन, 1 साल मात्र होइन, हाम्रो प्राण जानसम्म अस्मिताको न्यायको लागि हामी यही माइतीघर मण्डलामा बसिरहनेछौँ। अस्मिता तामाङले जबसम्म न्याय पाउँदैनन्, जबसम्म हामी बालेन सरकारबाट जेनजी आन्दोलन भयो, बालेन सरकार आउनुभयो, अब गरिबको चाहिँ आवाज उठ्नेछ, न्याय चाहिँ अब मर्ने छैन भनेर जुन आशा गरेका छौँ, तर त्यो आशा पानीमा मिलेको छ, बागमतीको फोहोरमा मिसिएर गएको छ। म भन्न चाहन्छु, कहिलेसम्म यो सानो शिशुले धरना बसेर टन्टलापुर घाम र चाहिँ तपाईँको बर्खाको पानी चाहिँ तपाईँको खाएर यो माइतीघर मण्डलामा आफ्नो न्यायको लागि, आफ्नो आमाको न्यायको लागि यो बच्चाहरू चाहिँ तपाईँको पीडित परिवारहरू यो माइतीघर मण्डलामा लागेर तपाईँलाई लाज लाग्दैन? यहाँको प्रशासन, यहाँको सरकार, यहाँको मन्त्रालय के हेरेर बसिरहेको छ? म भन्न चाहन्छु, हेर्नुहोस्, यदि अविलम्ब यो सानो नानीको आमाले न्याय पाउँदैन भने तिमीहरूको यो मन्त्रालय र बालेन सरकारको सिंहदरबार छ नि, जसरी जेनजीले जलाएका थिए, सिंहदरबारको अगाडि हामी आत्महत्या गर्न, आत्मदाह गर्न विवश हुनेछौँ। त्यो भएको हुँदा म भन्न चाहन्छु, यो सानो बच्चाले न्याय पाउनु जरुरी छ। यो सानो बच्चाको के दोष छ? यो सानो बच्चाको आमाको के दोष थियो त? डाक्टरले कुन इन्जेक्सन लगायो, कुन औषधि घुसाइदियो, कुन हाई डोजको चाहिँ औषधि लगाएर आशिका अस्मिता तामाङलाई मार्यो? यसको निष्पक्ष छानबिन हुनुहुन्छ, हेर्नुहोस्। होइन भने चितवनको कुन हस्पिटल हो त्यो? रत्ननगर पपुलर हस्पिटलका डाक्टरहरूलाई हेर्नुहोस्, डाक्टरहरूलाई तानेर घिसारिनेछ रोडमा। र अर्को कुरा, हस्पिटलमा पीडित परिवारहरू, न्यायप्रेमी जनताहरू हस्पिटलमा गएर त्यहाँ चाहिँ तपाईँको सशक्त तरिकाले धरना आन्दोलन र विरोध विद्रोह गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो भएको हुँदा आजको मितिबाट आज।